सरकारी नियुक्ति लिएको छैन, कसैको सल्लाहकारमा पनि गएको छैन, कुनै पदमा एक दिन पनि पुगेको छैन, कुनै सरकारी मान्छेका मुद्दा हेरेर एउटा मुद्दाको 4 लाख 5 लाख लिएको छैन, होइन र?
हो।
अनि मेरो सबै वेबसाइटमा राखिदिएको छु। यतिको शुद्ध मान्छे त तपाईँले कोही भेट्नुहुन्न कि, नेपालमा मात्रै होइन विश्वमै कुनै पदमा नभएको, तर सम्पत्ति विवरण सबै सार्वजनिक जनताका लागि वेबसाइटको शासन आएको छैन, मिडिया पनि जनताको छैन।
त्यो रुपन्देहीको जुन भोलि थुन्सेक हुने बहस छ नि, यसमा फेरि अब रोशनी गुरुङको विषय पनि चल्छ यसमा?
होइन, प्रसङ्ग त आउँछ, आउँछ।
आउँछ।
सफ्टवेयर चाहिँ चोर बाटो प्रयोग गर्नका लागि गोप्य रेकर्ड राख्नका लागि प्रयोग भएको थियो र त्यही प्रमाणका रूपमा पेश भएको थियो भन्ने कुरा छ। तर त्यसलाई सफ्टवेयरलाई प्रमाणका रूपमा लिन मिल्दैन भन्ने अभियुक्तहरूको पक्षका वकिलहरूले भनेका छन्।
त्यो उहाँहरूले 1980तिर पढ्नु भएको हो, अहिलेको कोर्स नपढेकोले त्यस्तो लाग्यो।
त्यसलाई के भन्नुहुन्छ? के मिल्छ सफ्टवेयरलाई?
पुरानो शिक्षा, पुरानो शिक्षा उहाँहरूलाई सफ्टवेयर भन्दै नै थाहा दिन्थ्यो।
त्यहाँ हस्ताक्षर हुँदैन भनिन्छ,
त्यो पुरानो शिक्षा पढेकाको कुरा हो, सकिहाल्यो, जवाफै सकियो।
अदालतले त्यसलाई प्रमाण ग्रहण गर्छ।
पुरानो मजाले कति गरेको छ गरेको छ, पुरानो शिक्षा पढेको काम लाग्दैन।
सर, अनि ठुला भनिएका उच्च पदस्थ भनिएका व्यक्तिहरू जो अभियुक्त छन् उनीहरूको प्रत्यक्ष संलग्नता देखिएन, तर सानातिना झिना मसिनाहरूको मात्रै संलग्नता देखियो भन्ने कुरा छ। त्यो सानाहरूको संलग्नताको कारणले गर्दा ठुलाहरूलाई जोड्छ?
अभियोग लागिसकेपछि होइन, अभियोग लागिसकेपछि अभियुक्त हुन्छ, ठुला इत्यादि केही पनि हुँदैन। तर अहिले तपाईँले भनेको प्रश्न सही हो, किनभने यिनीहरूको हातमा हतकडी देख्नु भएन, सर्वसाधारणको हातमा मात्रै हतकडी देख्नुभयो। त्यस कारण
हिरासत पनि फरक रह्यो सर बस्दाखेरि।
शोषक सामन्तहरूलाई एउटा व्यवहार हुन्छ, जनसाधारण तपाईँ र मलाई अहिले एउटा साइबर क्राइम तपाईँले चाहिँ राखेको अपलोड गरेको भिडियोमा पऱ्यो भने तपाईँलाई पहिला हतकडी हो। प्रष्ट शोषक सामन्तको पक्षमा मिडिया छ, जसले कहिले विरोध गरेन हतकडी किन नलगाएको भनेर मैले मात्रै बोलिरहेँ। म जनताको मान्छे हो, तपाईँहरू सबै शोषक सामन्तको मान्छे हो। कहिल्यै प्रश्न आफै उठाउनु भयो? कुनै मिडियाले उठायो? बालकृष्ण खाँडको हातमा हतकडी नलगाएको विरुद्धमा मैले मात्रै आवाज उठाएको होइन, कसैले उठायो? शोषक सामन्तको लागि एउटा कानुन छ, एउटा कार्यविधि छ। साधारण जनता तपाईँको चाहिँ त्यो बिचरा बहिनीका लागि चक्लेट किनिदिन सार्वजनिक बसमा चढेर पाकेट मार्ने एउटा दाजुलाई लगेर चिसो छिडीमा हालेर हतकडी लगाएर सारा यहाँ ज्याकेट लगाइदिएर होइन अपराधी जस्तो देखाएर गरिबहरूको चाहिँ खिल्ली उडाएको छ कानुन। त्यसो भएको हुनाले यस्तो गरिबको खिल्ली उडाउने कानुन होइन, पहिला कुन पदमा थियो भनेर हतकडी कसैलाई लाउने कसैलाई नलगाउने यस्तो कुराको विरोधमा बोल्नुपर्छ है मिडिया। जनताको शासन आएको छैन, मिडिया पनि जनताको छैन।
त्यो रुपन्देहीको जुन भोलि थुन्सेक हुने बहस छ नि, यसमा फेरि अब रोशनी गुरुङको विषय पनि चल्छ यसमा?
होइन, प्रसङ्ग त आउँछ, आउँछ।
आउँछ।
उहाँलाई त पहिल्यै तपाईँको उ गरेपछि फेरि
किनभने यो डे वानदेखि हजुरले यो विषय उठाउनु भएको छ होइन, रोशनी गुरुङको विषयमा रवि लामिछाने सरकार पक्ष भएर ऊ प्रतिवादी बनाएर जसरी एउटा त्यो त्यतिखेर डिसिजन निकाल्यो, यो विषयमा बोल्ने कोही छैन भन्नुभएको थियो।
हो
हामीले त यो विषयलाई त सुनाएका छौँ जनतामा।
होइन, सुनाउनु भएको छ, एकदमै सुनाउनु भएको छ। यसका लागि धेरै धन्यवाद ज्ञापन गर्छु, आभार व्यक्त गर्छु। तर पहिल्यै प्रश्न मिडियाले अरू विषयमा जसरी आफूले गर्छ प्रोएक्टिभ बनेर, प्रोएक्टिभ जर्नलिजम त थाहा छ होइन, तर त्यो प्रश्न चाहिँ मैले जवाफको क्रममा मात्रै भनिरहेँ नि, जहिले पनि प्रश्न एकैचोटि आउँछ के रवि लामिछाने यत्तिको सहकारीमा तपाईँको मान्छेहरू चाहिँ परेका छन् होइन, यति मान्छे पीडित भएका छन्, ठगिएका छन्, उनको बारेमा प्रश्न त पहिला त्यहाँबाट सुरु हुनु पऱ्यो नि।
एउटा प्रश्न आयो है हजुरको विषयमा, कस्तो भने अहिले समाजबाट अथवा केही विश्लेषकहरूबाट स्वागत नेपालले हिजोका दिनसम्म धेरै रविको विषयमा बोले, तर अहिले यो रविको पोखरा र काठमाडौँबाट जुन खालको एउटा परिणाम आयो, यो चाहिँ धरोटीको कुरा आयो, त्यसपछि स्वागत नेपाल चाहिँ बोलेका छैनन् मिडियामा भनेर कतिजनाले चाहिँ प्रतिक्रिया दिएको अथवा बोलेको धारणा राखेको पाएँ।
यो देशमा स्वागत नेपाल एक्लो मान्छे थियो, एक्लै थियो, जसले भनेको कुरा अहिलेसम्म सबै प्रमाणित हुँदै आयो। मैले भनेको सबै कुरा प्रमाणित भएपछि अब बोल्ने जिम्माहरूको एक नम्बर मैले दिएको छु नि त होइन, प्रमाणहरू सुरुदेखि जो अहिलेसम्म कसैले होइन भन्नै सकेन। मैले जे भनेको थिएँ त्यो सबै प्रमाणित हुँदै आएको छ। नागरिकताको सवाल प्रमाणित भएको छ, यही कम्पनी ऐन इत्यादि यो चाहिँ कम्पनी अन्तर्गत लाग्ने होइन। उहाँलाई चाहिँ एकदम सुरुमा अन्तिममा हुने यही हो। फेरि हेर्नुहोस्, उहाँको जति प्रतिशत त्यहाँ थियो त्यति नै प्रतिशतमा उहाँलाई सजाय हुने कुरा अहिले मैले पहिल्यै भनेको हो।
सुरुमै मेरो यति प्रतिशत मात्रै थियो, म यति मात्रै जिम्मेवारी लिन्छु उहाँले भन्नु पर्थ्यो। उहाँको सल्लाहकारहरूले र उहाँका प्रशंसकले उहाँलाई फसाए के, उहाँका सल्लाहकारले वकिलहरूले नै तपाईँले नागरिकता लिनै पर्दैन भनेको होइन, मैले लिनु भएन भने डुब्नुहुन्छ भनेको होइन, त्यही प्रमाणित भएन। त्यो भएको हुनाले सुरुदेखि अहिलेसम्म बोलेको बोले। अनि अर्को कुरा, म त यस्तो ठगेर विदेशबाट पैसा ल्याएर एमसिसी स्वीकार गरेर पेट पाल्ने मान्छे होइन नि त। म त मेरो काम छ, मेरो कम्पनीहरू छ, मेरो खेतीपाती छ, मेरो वकालत छ, धेरै थोक छ नि, छैन? म त त्यो पनि गर्नुपर्छ होला नि त, पर्दैन? अनि उहाँहरू जस्तो फेरि त्यो कति 4-5 लाख कति कति लिएर बहस गरेको भन्ने सुनिन्थ्यो, हामी त्यसरी गर्ने होइन नि त।
अधिवक्ताज्यू यसरी
सर अब
हामी त आफ्नो पैसा खर्च गरेर निःशुल्क जनताका लागि
अधिवक्ताज्यू एउटा क्वेसन यहाँलाई, अधिवक्ताज्यू एउटा क्वेसन,
मैले अन्तिम
बहस गर्ने मान्छे भएको हुनाले होइन यी कामहरू अहिलेसम्म गर्दै आएका छौँ।
जसरी
अनि अर्को कुरा, अदालतमा विचाराधीन मुद्दा भइसकेपछि मैले धेरैचोटि यहाँहरूलाई भनेको छु है, अब विचाराधीन भयो, विचाराधीन भएपछि मैले अदालतलाई नै फेरि अरू केही केही मान्छेहरूले के के भनेछन् भने होइन, बडा एकदम दूरदृष्टि भएका मान्छेहरूले अदालतमा पनि उस्तै गर्ने, बाहिर पनि उस्तै बोल्ने। मैले यत्रो मुद्दाहरू छ, कुनै मुद्दामा रवि लामिछानेको विरुद्धमा गएर बहस गरेको छु? दूरदृष्टिवालाले के के भनेछन् भने अदालतमा पनि, तर होइन नि,
होइन, यो एउटा दृष्टिकोण थियो।
के घटना थियो अदालतभित्र तपाईँको आलोचना भएको,
अदालतमा फेरि गएर बहस गर्ने मेरो दिन त आउँदैछ नि त। स्वागत नेपालले गरेपछि वारपार हुन्छ नि फेरि, त्यो प्रष्ट छ।
अधिवक्ताज्यू यति बेला नि अस्ति सहकारी पीडितका जो वकिल दिनेश त्रिपाठी
कसका विरुद्ध हो त्यो?
शोषकहरूका विरुद्ध
हुनुहुन्थ्यो, दिनेश त्रिपाठी जो सहकारी पीडित पक्षका वकिल हुनुहुन्थ्यो, त्यो रवि लामिछाने हिरासतबाट काठमाडौँ जिल्ला अदालतबाट धरोटीमा छुट्दै गर्दा उहाँमाथि भएको कुटपिट एउटा भयो।
त्यो एउटा दुर्व्यवहार भयो नि त्यहाँ जुन
त्यो जसरी यो अब यसरी पीडितहरूको पक्षमा बोल्ने यसरी कानुन व्यवसायहरूमाथि कुटपिटलाई यहाँले कसरी लिनुहुन्छ?
कायरहरूको जसको सुरुवातै गालीबाट भयो, जुन जत्थाको जसको प्रशिक्षणै नाकको डाँडी भाँच्नुपर्छ भनेर भयो, उनीहरूबाट सभ्यताको तपाईँले अपेक्षा गर्न मिल्दैन। उनीहरूबाट असभ्य जङ्गली गतिविधि मात्रै हो भन्ने कुरो प्रष्ट भएको छ। र हो यस्तै हरकतका कारणले
तर त्यहाँ हातपात गर्ने चाहिँ त्यो दिन काङ्ग्रेसी एकजना कार्यकर्ता रहेको भन्ने प्रमाणित भयो भन्छ
कसले भन्यो,
त्यो न्युजहरूमा, कार्पोरेट मिडियाहरूले त्यसरी बाहिर ल्याएछ त्यो कुरालाई,
कसले भन्यो, को मान्छेले भन्यो भन्नु?
त्यो कार्पोरेट मिडियाहरूले नै त्यसरी बाहिर ल्यायो कि
कहाँ कर्पोरेट, कुन चाहिँ छ कर्पोरेट
असत्य हो सर?
कुन छ कर्पोरेट?
कता कता न्युज आयो होइन, तर हिजो नेपाली काङ्ग्रेसको सदस्यमा रहेका व्यक्तिहरू त्यहाँ चाहिँ
मैले भन्दैछु सुन्नुहोस्, कुरो के हो भने हो यस्तै कारणले अस्ति स्थानीय निर्वाचनमा 42 ठाउँमा निर्वाचन भएकोमा 41 ठाउँमा जमानत जफत भयो। सङ्घीय सरकार, सङ्घीय संसदको उपनिर्वाचन 3 ठाउँ भएकोमा 2 ठाउँमा जमानत जफत भयो। यस्तो हरकत मैले बताउँदै आएको थिएँ, थोरै थोरै मात्रै मान्छेले चिनेको थिए। स्थानीय तहको निर्वाचनमा उहाँहरूको पक्षमा कमेन्ट कति आउँथ्यो? 10K वडाध्यक्षका उम्मेदवारको होइन, सेयर 10K आउँथ्यो। अनि भोट कति आउँथ्यो? 3, 4, 5, 7 होइन। हो अहिले हरेक मान्छेलाई, हजुरबुवा हजुरआमा काका काकी सबैलाई, मेरो चाहिँ घरको भाइ भतिजा छोराछोरी यिनीहरूको सदस्य भयो भने यसले अश्लील बोल्छ, घिनलाग्दो बोल्छ, फोहोर मात्रै बोल्छ, गाली मात्रै गर्छ, यिनीहरूको चाहिँ सदस्य नहोस् भनेर घरमा पूजा गर्छ। त्यही भएर काका काकी बाबा हजुरबा दाजुभाइ कसैले भोट हालेन, भोट 3, 4, 5, 7 आयो यस्तै हरकतले। अब यो दिनेश त्रिपाठीज्यूलाई भएको जुन उहाँहरूको हरकत छ, यो हरकतले अब उहाँहरूको स्थानीय तहको निर्वाचनमा 42 मध्ये 41 ठाउँमा जमानत जफत भयो जस्तै हुनेवाला छ।
सर अनि त्यो वकिलहरूले झोले प्रवृत्ति देखाए, झोले प्रवृत्ति विरुद्धको आक्रोश भनिन्थ्यो, तपाईँ पनि झोले प्रवृत्ति विरुद्धको त फेरि आक्रोश व्यक्त गर्ने मान्छे, यहाँ किन मिलेन तपाईँहरूको?
अब कमिसन र विदेशी दलालहरूसँगको चाहिँ घुसका ब्रिफकेस त उहाँहरू बोक्नुहुन्छ, हामी त झोलै बोक्ने, हामी देशको झोला बोक्ने हो, हामी दुखी गरिब जनताको झोला बोक्ने हो, हामी निमुखा मान्छेहरूका लागि झोला बोकेर हिँड्ने हो। हामी उहाँहरू जस्तो विदेशीहरूबाट एमसिसीबाट नेपालको सेना सक्नुपर्छ भनेर अनि ब्रिफकेस भरेर हिँड्नेवाला हामी होइनौँ।
हामी सहकारी ठगेको पैसा ल्याएर ब्रिफकेस भर्ने होइन, हामी झोलै बोक्ने हो, जनताको झोला बोक्ने हो, देशको झोला बोक्ने हो। झोले भनेर भन्न थालेको उहाँहरूले टेलिभिजन कार्यक्रमबाट सबभन्दा पहिला गाली गरेर दुखी गरिब श्रमजीवी जनतालाई झोला बोकेको झोले भनेर गाली गरेर उहाँहरूले श्रमको अपमान गर्नुभएको थियो।
तपाईँ जोडिनु भएन। दिनेश त्रिपाठी माथिको चाहिँ होइन
श्रमजीवी जनताले जहिल्यै झोला बोक्छ, ब्रिफकेस त शोषकहरूले बोक्ने हो।
होइन, काङ्ग्रेसको पक्ष पोषण गर्ने दिनेश त्रिपाठी काङ्ग्रेसी झोले भन्ने त्यो आक्रोश थियो। तपाईँको के छ प्रतिक्रिया?
अनि रासपाको झोले त्यो के अरे सोभिता गौतमले गएर बहस गरे होइन अदालतमा? रासपाले बहस गर्न मिल्ने, काङ्ग्रेसको मान्छेले गर्न नमिल्ने भन्ने हो कि के हो? के के हो? यस्तो हावादारी प्रश्न बोकेर हिँड्ने, जसले भन्छ त्यसलाई प्रश्न गर्न सक्नुहुन्न। उहाँको पार्टीको चाहिँ सांसदै भएकोले आएर बहस गर्ने अदालतमा, अनि काङ्ग्रेसबाट उम्मेदवार भएको मान्छेले आएर बहस गर्दाखेरि के हुन्छ तपाईँलाई? किन टाउको दुखेको, बुद्धि छैन भनेर सोध्नुहुन्न? के हो यो तपाईँहरू?
सोधिरहेका थिए भुटानी शरणार्थी विरुद्ध वकालत गर, भुटानी शरणार्थी विरुद्ध वकालत गर त्रिपाठीजी, व्हाइट बडी विरुद्धको वकालत गर त्रिपाठीजी, जहाँ तिम्रा भनिएका मूर्धन्य नेताहरूको संलग्नता छ ती मुद्दाहरू उठाऊ, ती पनि कुरा आए नि।
कहाँ सोध्नु? तपाईँलाई प्रश्नै सोध्नुहुन्न नि तपाईँ। यी तपाईँ होइन, बन्द गर्नुहोस् है यो प्रश्न बन्द गर्नुहोस्, किनभने होइन, यो प्रश्न बन्द गर्नुहोस्, किनभने यो सबैमा त्रिपाठीज्यूले बहस गर्नुभएको, जन्मेको छ 2 दिन अगाडि, केही थाहा छैन हिस्ट्री।
त्यसप्रति चाहिँ के छ तपाईँको धारणा? व्हाइट बडीमा होइन
अनि भुटानी शरणार्थीमा बहस गर्नुहोस्, अर्को त्यो अफ्ताब आलमकोमा बहस गर्नु, सबैमा बहस गरेको र त्यो सोभिताजी होइन उहाँहरूको, त्यो सोभिताजीको नै हो जस्तो लाग्छ मलाई। एकजना महिला सांसदको हुनुहुन्छ उहाँहरूको, होइन, सांसद भएपछि त मेरो पनि सांसदै हो। उहाँको चाहिँ पक्षमा बहस गरेको होइन दिनेश त्रिपाठीले, हो कि होइन भन्नु त?
हो, उहाँको पक्षमा पनि गरेर
दिनेश त्रिपाठी भनेको देशका लागि, जनताका लागि, दुखी गरिबहरूका लागि, अन्यायमा जो परेको छ, त्यति बेला रासोपाकै सांसद अन्यायमा पर्नु भएको थियो, उहाँले बहस गरिदिनु भयो त।
मेरो मोबाइल छ कि खिचिरहेको।
अनि उनीहरूको सांसदले, उनीहरूकै पार्टीको सांसदले बहस गर्दा चाहिँ झोले नहुने, उनीहरूको पक्षमा बहस गर्दा चाहिँ झोले नहुने, उनीहरूको सभापतिले कैलाश सुर्यालाई तपाईँको चाहिँ कारवाही गर्दाखेरि सभापति रवि लामिछानेको पक्षमा बोल्ने म एक्लो मान्छे, उनीहरूकै पार्टीका मान्छे कोही बोलेनन्, भोलि अमेरिका जाँदा भिजा पाइँदैन भनेर, होइन? लोभी पापीहरू त्यस्ता छन्। यिनीहरूको त त्यो चेतनाको कुनै तहै छैन, विश्लेषण गर्ने, मूल्याङ्कन गर्ने, हिस्ट्रीमा के गरेको थियो भनेर हेर्ने।
सर, तपाईँ भ्रष्टाचारी देशद्रोही हरूलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भन्नुहुन्छ नि सर?
अरू साथीहरूको केही प्रश्न छ?
सर होइन, यो अन्तिम सर, अन्तिम सुन्नु न, तपाईँले मृत्युदण्ड दिनुपर्छ भन्नुहुन्छ, रवि लामिछानेले त नाकको डाँडी मात्रै भाँच्ने भने कसरी उग्र भयो सर?
अन्तिम म राख्छु।
तपाईँभन्दा त उनी पो कम उग्र देखिए त।
डाँडी मात्रै भाँच्ने भनेर उहाँले भन्नु, उहाँ कम उग्र देखिनुभयो।
तपाईँले त मृत्युदण्डको वकालत गर्नुभयो।
सास नाकले मात्रै फेर्दैन, यसको जवाफ यति हो।
अधिवक्ताज्यू, यो तपाईँ
अन्तिम अधिवक्ताज्यू, अन्तिम
मान्छे बाँच्ने सास
अन्तिम राख्नु,
एकछिन
नाकले मात्रै
म
चुप लाग्नु, चुप लाग्नु। अधिवक्ताज्यू, अहिले मेयर साहबसँग भेटघाट भयो होइन, उहाँ चाहिँ पानी माग्न जाँदा गाडी पनि त्यो नि गेटमै खोसियो, अनि त्यसपछि प्रधानमन्त्रीजी पनि भाग्नु भन्ने कुरा आयो, यो विषयमा के छ तपाईँको है?
रित्तो गाग्रो बढी बोल्छ, लड्छ आधा हल्लिएर भन्ने मैले 48 सालतिर एउटा कविता लेखाएको थिएँ,
हजुर, आज स्मरण गर्नु पाउनुभयो।
यो स्मरण गर्न पाएँ। रित्तो गाग्रो दिनुको अर्थ तपाईँले धेरै हल्ला गर्नुभयो, काम गर्नुहोस् भनेर उहाँले दिन खोज्नु भएको थियो। हामीले पहिला गोजी भएको कात्रो बुझाएका थियौँ केपी ओलीज्यूलाई, पैसैका लागि मर्ने हुनुहुँदो रहेछ, तपाईँ मर्दा पनि कात्रोमा पैसै लिएर जानुहोस् भनेर प्रहरीले बुझिलिएको थियो, त्यो अहिले पनि भिडियो छ। अब यो तपाईँको चाहिँ श्रम संस्कृतिको होइन, श्रम नगरी देश बन्दैन है। जसले जे जे भने मेरो पनि धेरै विषयमा हर्क साम्पाङज्यूसँग चाहिँ विमति छ नि होइन, उहाँको मसँग होला, अर्को कसैसँग होला होइन, बालेनज्यूसँग होला, तर उहाँको जुन कार्यशैली छ नि, हर्क साम्पाङको शैली बिना यो देश बन्दै बन्दैन, यो प्रश्न हो। श्रममा सबै जोडिनै पर्छ, सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा लगाएर देश बनाउनुपर्छ, काम गर्नुपर्छ भन्ने कुराको पनि त्यो सङ्केतक हो एउटा। अब मान्छे काम नगरुन्जेल, नबोलुन्जेल चाहिँ फेरि पपुलर हुन्छ नि। अहिले बालन शाहज्यू बोल्नु भएको छैन नि होइन, पपुलारिटी त्यति हो। उहाँले म यही व्यवस्था मान्छु भनेर एउटा स्ट्याटस लेख्नुहोस् त, 80% मान्छेले उहाँलाई गाली गरेर कमेन्ट लेख्छन्। प्रष्ट छ मेरो कुरा। फेरि राजनीतिमा प्रष्टता बढी जरुरी छ।
हो।
उहाँले एउटा स्ट्याटस लेख्नुहुन्छ, ल म राजा मान्छु, राजाको व्यवस्था ल्याउने हो भन्नुहोस् त, त्यहाँ पनि गाली गर्ने आउँछन् नि फेरि, चुपचाप कोही पनि हुँदैन, सबैले हजुर हजुर भगवान् भन्दैनन्।
प्रष्टता जरुरी छ।
होइन, प्रधानमन्त्रीज्यूले भेट्न मान्नु भएन, गाग्री लिएर रिसाउनु भयो हो कि किन रिसाउनु भयो त? के रहेछ खास गर्नुहोस् त।
त्यत्रो आन्दोलन गएपछि अनि कसरी भेट्नु त? डराउनु होला नि त।
होइन, एउटा मेरोसँग डराउनु पर्छ प्रधानमन्त्रीज्यू, देश राष्ट्र आफ्नै दुई तिहाई सरकार।
उहाँ एउटा मेयर मात्रै हो नि त, हर्क साम्पाङ त आन्दोलन हो नि त, आन्दोलन आइरहेको छ अनि कहाँ भेट्न सक्नु त, होइन र?
अधिवक्ताज्यू, बहसमा होस् या त बहसमा होस्, अहिले सम्पत्ति शुद्धिकरणको विषय उठ्यो र बहसमा पनि चल्यो थुन्चेकमा होइन। यही विषयलाई लिएर नेपाल बारका अध्यक्षले पनि यो विषयमा राख्नुभयो। कानुन व्यवसायीहरूको पनि सम्पत्तिका कुरा उठ्यो र सम्पत्ति को स्रोत उठ्दाखेरि हामीले सबै कानुन व्यवसायीहरूलाई पेनबाट चाहिँ आफ्नो सम्पत्ति के कति छ अथवा लिन दिन त्यसरी कारोबार गरियोस् भनेर उहाँले राख्नुभयो यो धारणा। एक किसिमले नेपाल बारले पनि सम्पत्ति शुद्धिकरणका लागि सहयोग गरेको भन्ने कुरा आएको छ।
क्वेसन हो कि एन्सर हो?
के हो यो विषयमा के भन्न चाहनुहुन्छ? कानुन व्यवसायीहरूले पेनका आधारले काम गरेनन्।
सम्पत्ति स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, न्यायाधीशको रूप पनि वकिलहरूको पनि भनेर हामीले सम्पत्ति शुद्धिकरण विभागमा गएर चाहिँ उजुरी दर्ता गरायौँ, अख्तियारमा गरायौँ। अहिले अघि एउटा प्रश्न पनि आएको थियो, त्यो हामीलाई पक्राउ गरेको होइन, बारभित्रै हामीले त्यसको विरुद्धमा विरोध गर्दाखेरि पनि हामीले सबै ठाउँमा उजुरी गरेका छौँ।
हजुर हजुर,
सबै यो देशमा कानुन बोल्न सक्थ्यो भने नि पहिलो मुद्दा चाहिँ वकिलकै विरुद्ध हाल्थ्यो कानुनले, दोस्रो मुद्दा न्यायाधीशलाई हाल्थ्यो, तेस्रो मुद्दा चाहिँ पत्रकारलाई हाल्थ्यो। कानुनको मुख हुन्थ्यो भने, कानुन बोल्न सक्थ्यो भने। तर कानुन त यहाँ शोषक सामन्तहरूका लागि बेग्लै, सर्वसाधारण। यहाँ तपाईँले हालेको एउटा भिडियोमा अहिले चाहिँ साइबर क्राइम भनेर एउटाले गर्दै पनि तपाईँले एक नम्बरमा हत्कडी लाउँछ, अर्को कुनै के भइखाएकोलाई गर्दैन,
अब अन्तिम अधिवक्ताज्यू, यो एमाले अधिवक्ताज्यू, एमालेबाट अब एकैचोटि 59 जनाले यहाँ केन्द्रीय नेताहरूले राजीनामा दिनुभयो, भीम रावलसँग 60 जना भन्नुभयो होइन।
मामा घर ससुराली गए जस्तो गर्छ होइन। हजुर,
यो घटनालाई कसरी हेर्नु भएको छ अन्तिममा यहाँले कसरी विश्लेषण गर्नु?
राजीनामा दिनुभएको कि हटाएको उहाँलाई?
राजीनामा लिनुभयो उहाँहरूले 60 जनाले चाहिँ, भीम रावल
दिनुभयो भन न दिदी,
भीमरावलजीलाई हटाएको कि उहाँले राजीनामा दिनु?
उहाँलाई चाहिँ हटाइएको र साथमा 60 जनाले चाहिँ केन्द्रीय नेताहरूले राजीनामा लिनुभयो हिजो।
दिनुभयो।
अनि इमान्दार हुने एमालेमा बस्ने यस्तो सम्भव हुन्छ त? देशभक्त हुने एमालेको सदस्य हुने यस्तो सम्भव हुन्छ त?
भनेपछि एमाले अब रित्तो हुने हो।
एमसिसीको विरोध गर्ने, महाकाली सन्धि गलत छ भन्ने अनि एमालेमा बस्ने यस्तो सम्भव हुन्छ त? अनि एमालेबाट जजललाई हटाइयो वा जजलले राजीनामा दिनुभयो, उहाँहरूको शुद्धिकरण भयो। उहाँले भन्नुहुन्छ एमाले
एकैपटक 60 जनाले राजीनामा दिनुभयो, हेर्नुहोस् त। अब एमाले के रीति नै हो यो, यसरी हेर्दै जाने हो भने?
होइन, एमाले भन्ने त त्यसको पुरा नाम हेर्नु न, एकीकृत मार्क्सवादी लेनिनवादी, अनि कम्युनिस्ट पार्टी पनि छ होइन, त्यो कम्युनिस्ट पनि छ नि त होइन, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी।
हो।
कम्युनिस्ट भन्नेले बहुदल मान्दैन। हामी पढे लेखेका मान्छे हौँ है, बुझ्नुहोस्। हिजो जस्तो केपी ओलीज्यूहरूले अर्को नेताले जे भन्यो त्यही सुनेर पत्याएर कम्युनिस्ट भनेको यो रहेछ भनेर बुझ्ने मान्छे होइन नि हामी। हामी ओरिजिनल भर्जन पढ्ने मान्छे हो नि फेरि, होइन र? हामी भनेको हाम्रो पुस्ता, नयाँ पुस्ताले त्यो क्यापिटल पढ्छ होइन, अनि आफ्नो धारणा बनाउँछ, सङ्कलित रचनाहरू ओरिजिनल पढ्छन्। उहाँहरूले चाहिँ लाल सलाम लाल सलाम भन्दै लाल किताब पढेर लाल पूर्जा बटुल्ने मात्रै उहाँहरूको सिद्धान्त हो। यो होइन रहेछ एमाले कम्युनिस्ट पार्टी भनेको बुझ्नु हो नि त उहाँहरूले। बुझेर उहाँहरूले चाहिँ राम्रो निर्णय लिनु भने राम्रो कुरा हो। कम्युनिस्ट हुने अनि बहुदल मान्ने यो सम्भव हुँदैन, यो हुन सक्दैन।
त्यही बुझेको हुनसक्छ।
त्यही बुझेको हो उहाँहरूले।
अहिले कम्युनिस्टहरूलाई कम्युनिस्ट भन्न थाल्यो नेपालमा।
होइन, त्यो त सबै हो, यो सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो। नयाँ पुराना सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो। यिनीहरूको यही व्यवस्था मान्ने हो, यो व्यवस्था मानेर शोषण गरिरहने हो। संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ, अनिवार्य सैनिक स्वयंसेवकको व्यवस्था गर्नुपर्छ, श्रममा सबैलाई जोड्नुपर्छ, स्रोत नखुलेको सम्पत्ति सबै राष्ट्रियकरण गर्नुपर्छ र 10 वर्षको बजेट बन्छ।
होइन, तपाईँहरूको पनि शुद्धिकरण गरे हुन्छ?
नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने मान्छेलाई मृत्युदण्ड दिनुपर्छ।
स्वागत नेपालबाट थाले हुन्छ शुद्धिकरण गर्न, वकिल साहब पनि गरे हुन्छ त?
मेरो के बाँकी छ र? मेरो के बाँकी? नेपालको पहिलो मान्छे हो जो कुनै पनि पदमा नगइकन सबभन्दा पहिला सम्पत्ति विवरण उहिले आजभन्दा 10 वर्ष अगाडि नै वेबसाइटमा राखिदिएको छु।
होइन, ऊ बेला राख्नु होला त्यहाँभन्दा यता 10 वर्ष यता पनि भयो होला नि त चलखेल खेलामेला।
अनि सबै थोक छ त, चलखेलै चलखेल, म चलखेल गर्दिनँ त। यत्रो वकिल हुँ, फी लिन्छु, जान्छु आउँछु, दिमाग ठिक छ, पढ्छु रातभरि, होइन?
चलखेलै चलखेल गर्छु नि। अहिलेसम्म कुनै सरकारी नियुक्ति लिएको छैन, कसैको सल्लाहकारमा पनि गएको छैन, कुनै पदमा एक दिन पनि पुगेको छैन, कुनै सरकारी मान्छेका मुद्दा हेरेर एउटा मुद्दाको 4 लाख 5 लाख लिएको छैन, होइन र?
हो।
अनि मेरो सबै वेबसाइटमा राखिदिएको छु। यतिको शुद्ध मान्छे त तपाईँले कोही भेट्नुहुन्न कि, नेपालमा मात्रै होइन विश्वमै कुनै पदमा नभएको तर सम्पत्ति विवरण सबै सार्वजनिक जनताका लागि वेबसाइटमा राखिदिएको संसारमा तपाईँले म मात्रै भेट्नुहुन्छ। सकेन, कसैबाट केही नलेको नखाएको भएको हुनाले यति पनि बोल्न डराउँदिनँ।
हस् अधिवक्ताज्यू, हस् अधिवक्ताज्यू।
Thank you.
हर्क साम्पाङसँग आज अघि।